8800 भन्दा धेरै कैदीबन्दी अझै फरार। मुगलिङ नारायणघाट सडक 18 घण्टादेखि अवरुद्ध। आन्दोलनको क्रममा विभिन्न क्षेत्रमा 629 भवन पूर्ण क्षति। काठमाडौँको सुन्दरा, त्रिपुरेश्वर क्षेत्र पार्टी लगायतका क्षेत्रमा आज 2 घण्टा विद्युत नआउने। संविधानभन्दा संस्कारमा खोट देखायो जेन्जीले। सिंहदरबारभित्र जलेका गाडी हटाउने र भवनमा रङ लगाउने काम सुरु। नेपाल यात्रामा सतर्कता अपनाउन आफ्ना नागरिकलाई भारतको आग्रह। 20 अर्ब 70 करोड बराबरको बिमा दाबी। गाजामा युद्धविराम गर्ने राष्ट्रसङ्घको प्रस्तावमा अमेरिकाको भिटो, इजरायललाई समर्थन। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस्तै दर्शकबिन, पहिरोका कारण मुगलिङ नारायणघाट सडक 18 घण्टादेखि दुईतर्फी नै बन्द भएको छ। हिजो बेलुका 7:15 बजेतिर चितवनको इच्छा कामना गाउँपालिका 6 मा पर्ने तुइन खोलामा खसेको पहिरोले सडक अवरुद्ध भएको हो। सडकमाथिबाट ढुङ्गासहितको पहिरो झर्ने क्रम रोकिएको छैन। पहिरो पन्छाउन उपकरण तयारी अवस्थामा रहेको तर सुरक्षालाई ध्यानमा राखेर तत्काल हटाउन नसकेको सडक डिभिजन कार्यालय भरतपुरका चितवनले जनाएको छ। सुरक्षा जोखिमका कारण गरिए पनि काम हुन सकेको थिएन। मुगलिङका प्रहरीका अनुसार सडक खुलाउन आज पनि दिनभर नै लामो अनुगमन भइरहेको छ। रातभर सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु बीच बाटोमै अल्पत्र परेका छन्।
सकेसम्म गाडी र यात्रुलाई वैकल्पिक सडक प्रयोग गर्न आह्वान गरिएको छ। विकल्पमा पूर्वबाट आउने साना गाडीले हेटौडा कुलेखानी र पश्चिमबाट आउने गाडीले कालीगण्डकी करिडोरको सडक अवस्था हेरेर प्रयोग गर्न सक्ने सडक डिभिजन कार्यालय भक्तपुरका इन्जिनियरिङ कृष्णप्रसाद आचार्यले बताउनु भएको छ। त्यस्तै दर्शकबिन, गएको भदौ 24 गते भएको तोडफोड र आगजनीबाट देशभरका विभिन्न क्षेत्रमा 629 भवन पूर्ण रूपमा क्षति भएको छ। आन्दोलनका क्रममा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक विनोद घिमिरेका अनुसार नेपाल प्रहरी मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका 258वटा भवन आंशिक रूपमा क्षति भएको प्रवक्ता घिमिरेले बताउनुभयो। उहाँका अनुसार तोडफोड र आगजनीबाट 310वटा सहकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। प्रारम्भिक विवरण कुल 836वटा सहकारी भवन आंशिक क्षति पुगेको छ। त्यस्तै 17वटा व्यापारिक तथा निजी भवन पूर्ण रूपमा क्षति भएको र 292वटा व्यापारिक तथा निजी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। त्यस्तै विभिन्न राजनीतिक दलका 45वटा पार्टी कार्यालय पूर्ण रूपमा क्षति भएको छ भने 174वटा कार्यालयमा आंशिक क्षति भएको प्रहरीले जनाएका छ। मूल्याङ्कन भने अझै भइसकेको र क्षतिको विवरण संलग्नको काम भइरहेको प्रहरी प्रवक्ता घिमिरेले बताउनुभयो। त्यस्तै दर्शकबिन, गएको भदौ 23 र 24 गते भएको जेन्जीको प्रदर्शनका कारण कारागारबाट भागेका मध्ये 8816 कैदीबन्दी अझै फरार रहेका छन्। कारागार व्यवस्थापन विभागका निर्देशन सोमेन्द्र नेउपानेका अनुसार 27 कारागारबाट 13,591 र 9 वसुन्धरा गृहबाट 964 जना कैदीबन्दी भागेका थिए। अहिलेसम्म कारागारबाट भागेमध्ये 5495 र बाल सुधार गृहबाट भागेका मध्ये 244 कैदीबन्दी फिर्ता आएका छन्। फरार रहेका कैदीबन्दीको खोजी भइरहेको विभागले जनाएको छ। नेपाल प्रहरीको हिरासतमा रहेका कैदीबन्दी फरार रहेका र उनीहरूको पनि खोजी भइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको सुन्दरा, त्रिपुरेश्वर क्षेत्रपाटी लगायतका क्षेत्रमा आज 2 घण्टा विद्युत आपूर्ति बन्द हुने भएको छ। नेपाल विद्युत प्राधिकरण दरबार मार्गका अनुसार आज बिहान 8 बजेदेखि 10 बजेसम्म Sundara civil mall centre jail China town हुँदै त्रिपुरेश्वर चोक र चोकको आसपास क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको थियो। त्यस्तै दिउँसो 12 बजेदेखि 2 बजेसम्म पुष्पलाल पार्क ढल्किएको क्षेत्रपाटी चोक, पङ्कज जोल र धोबी चौर
हिरिटी र ज्याठा र आसपासका क्षेत्रमा विद्युत आपूर्ति बन्द हुने प्राधिकरणले जनाएको छ। भूमिगत केबल सम्बन्धी कार्य गर्न लागि विद्युत आपूर्ति बन्द गर्न लागेको सूचनामा उल्लेख रहेको छ। निर्धारित समय अगाडि नै काम सम्पन्न भए विद्युत सेवा सुरु हुने पनि प्राधिकरणले जनाएको छ। हस् त दर्शकबिन, आजको लागि भने यति नै। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साम ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060